मिनासान कोनिचिवा नमस्ते। आज हामी लेसन 22 को भोकाबुलरी पढौँ। लेसन 22 को भोकाबुलरीमा तपाईलाई स्वागत छ। किमास, किमास भनेको लगाउनुलाई किमास भनिन्छ। यो किमासको प्रयोग चाहिँ कम्मरदेखि माथिको लुगा लगाउँछु भन्दा किमास भनिन्छ। जस्तै सर्ट लगाउँछु भन्दा स्याचु ओ किमास भनिन्छ। स्याचु ओ किमास भनेको सर्ट लगाउँछु भनेको हो। कम्मरदेखि माथिको लुगा लगाउनुलाई किमास भनिन्छ भने कम्मरदेखि तलको लुगा लगाउनुलाई हाकिमास भनिन्छ। हाकिमास भनेको पनि लगाउनु हो। कम्मरदेखि तलको लुगाहरू लगाउनुलाई हाकिमास भनिन्छ। कम्मरदेखि तलका लुगाहरू भनेका सुरुवाल, ट्राउजर, कट्टुहरू लगाउनुलाई हाकिमास भनिन्छ। मोजा लगाउँछु भन्दा कुचुसिता ओ हाकिमास भन्नुपर्छ। यसरी हामीले कम्मरदेखि तलको लुगाहरू लगाउँछु भन्दा हाकिमास भन्नुपर्छ। खाबुरीमास भनेको लगाउँछु भनेको हो। खाबुरीमास भनेको पनि लगाउनुलाई खाबुरीमास भनिन्छ। यो खाबुरीमासको प्रयोग चाहिँ टोपी लगाउँछु भन्दा खाबुरीमास भनिन्छ। जस्तै टोपी लगाउँछु भन्दा बौसी ओ खाबुरीमास भनिन्छ। बौसी भनेको टोपीलाई, क्यापलाई बौसी भनिन्छ। टोपी लगाउँछु भन्दा बौसी ओ खाबुरीमास भनिन्छ। खाकेमास, खाकेमास भनेको पनि लगाउँछु भन्दा खाकेमास भनिन्छ। यो खाकेमासको प्रयोग चाहिँ चस्मा लगाउँछु भन्दा खाकेमास भनिन्छ। चस्मा लगाउँछु भन्दा मेगाने ओ खाकेमास भनिन्छ। चस्मालाई मेगाने भनिन्छ। सिमास भनेको लगाउँछु भन्दा पनि यो सिमासको प्रयोग गरिन्छ। जस्तै टाई लगाउँछु भन्दा यो सिमासको प्रयोग गरिन्छ। टाई लगाउँछु भन्दा नेकुताई ओ सिमास भनिन्छ। यो सिमासको प्रयोग चाहिँ टाई लगाउँछु भन्दा पनि सिमास भनिन्छ भने खेल्छु भन्दा पनि सिमास भनिन्छ। केही कामहरू गर्छु भन्दा पनि यो सिमासको प्रयोग गरिन्छ। उमारेमास भनेको जन्मनुलाई उमारेमास भनिन्छ। कोतो भनेको कोट, सेता भनेको स्वेटर, सुचु भनेको सुटलाई सुचु भनिन्छ। सुटलाई काताकानामा सुचु भनिन्छ। बौसी भनेको टोपी, क्यापलाई बौसी भनिन्छ। मेगाने भनेको चस्मा, चस्मालाई मेगाने भनिन्छ। केकी भनेको केक, कोचिरा भनेको यता, यहाँ भनेको यो ठाउँ देखाउँदा यहाँ भन्दा कोचिरा भनिन्छ। याचिन भनेको घर भाडा, योकु भनेको धेरै, प्रायःजसो भनेको। वासिचु भनेको जापानी शैलीको कोठालाई वासिचु भनिन्छ। ओसिइरे, ओसिइरे भनेको जापानी शैलीको दराज, जापानी शैलीको दराजलाई ओसिइरे भनिन्छ। फुतोन भनेको सिरकलाई फुतोन भनिन्छ। रोबोतो भनेको रोबोट। एतो भनेको वेल, let me C भनेको भनेको यो बोल्दा बोल्दै, यो चाहिँ कुरा गर्दा गर्दै बिचमा भन्दा बोलिने शब्द हो। ओमेदेतो गोजाइमास भनेको कङ्ग्रेचुलेसन, बधाई छ भनेको। वातासिताची भनेको हामी। देवा भनेको ल त भनेको। डाइनिङ्गु किचन भनेको खाना खाने ठाउँलाई डाइनिङ्गु किचन भनिन्छ। पारी भनेको पेरिस। बान्ड्रिनो च्योजो भनेको चाइनाको पर्खाललाई बान्ड्रिनो च्योजो भनिन्छ।